नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटिभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, अघिल्लो एपिसोडमा हामीले च्याप्टर 2 को अकाउन्टिङ फर सेयरको बारेमा थोरै जानकारी लिएका थियौँ है त। र विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा चाहिँ हामी कम्पनीले लमसम बेसिसमा चाहिँ सेयर इस्यु गर्दाखेरि त्यसको जर्नल इन्ट्री कसरी बनाउने यसको बारेमा हामी चर्चा गर्नेछौँ है त। र विद्यार्थी मित्रहरू, मैले अघिल्लो भिडियोमा तपाईँलाई भनिसकेको थिएँ, लमसम बेसिसमा कम्पनीले सेयर इस्यु गर्दाखेरि दुईवटा जर्नल इन्ट्री बनाइन्छ। एउटा भनेको रिसिभ इन्ट्री हैन, अर्को भनेको ट्रान्सफर इन्ट्री। अब यो किन बनाइन्छ, कसरी बनाइन्छ, आजको भिडियोमा हामी चाहिँ डिटेलमा कुरा गर्न गइरहेका छौँ है त। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त यो लमसम भनेको के हो त्यसलाई छोटकरीमा बुझौँ है त। अब विद्यार्थी मित्रहरू, एबिसी कम्पनीले चाहिँ सेयर इस्यु गरेको रहेछ हैन। पब्लिकहरूको लागि चाहिँ एबिसी कम्पनीले 10,000 किता सेयर हैन, 100 रुपियाँ पर्ने 10,000 किता सेयर चाहिँ इस्यु गरेको रहेछ। कतिमा इस्यु गरेको रहेछ? पार भ्यालुमा इस्यु गरेको रहेछ हैन। अब विद्यार्थी मित्रहरू, कम्पनीले यो सेयर इस्यु गर्दाखेरि नै पब्लिकहरूलाई के भनेको हुन्छ भन्दाखेरि जुन यो सेयरको पैसा हुन्छ नि, यो सेयरको पैसा चाहिँ आवेदन दिँदाखेरि नै एकमुष्ट दिनु भनेको हुन्छ हैन। त्यसलाई नै हामी के भन्छौँ? लमसम बेसिसमा सेयर इस्यु गरिएको भन्छौँ। अब यो सेयरको पैसा कम्पनीले चाहिँ एकमुष्ट कलेक्सन गर्छ हैन पब्लिकहरूबाट। अब विद्यार्थी मित्रहरू, जो जो इन्ट्रेस्टेड पब्लिकहरू हुन्छ उनीहरूले अब के गर्छ भन्दाखेरि यो सेयरको लागि आवेदन दिन्छ। अब सेयरको लागि आवेदन दिँदाखेरि जति सेयरको लागि आवेदन दिन्छ नि त्यति नै बराबरको पैसा के गर्नुपर्ने हुन्छ, एबिसी कम्पनीको बैंक खातामा जम्मा गरिदिनु पर्ने हुन्छ हैन। अब विद्यार्थी मित्रहरू, यहाँ ट्रान्जेक्सन भयो हैन। अब ब्याङ्कमा पैसा आउने बित्तिकै ट्रान्जेक्सन भयो। अब एबिसी कम्पनीले के गर्नुपर्ने हुन्छ? रिसिभ इन्ट्री बनाउनु पर्ने हुन्छ हैन। के इन्ट्री बनाउनु पर्ने हुन्छ? रिसिभ इन्ट्री बनाउनु पर्ने हुन्छ। अब रिसिभ इन्ट्री कसरी बनाउने? अब विद्यार्थी मित्रहरू, ब्याङ्कमा पैसा आउने बित्तिकै ब्याङ्क ब्यालेन्स त बढ्यो हैन। यो ब्याङ्क ब्यालेन्स भनेको के हो? एसेट हो, एसेट हो। एसेट बन्नु भनेको डेबिट हो। त्यो भएर हामीले चाहिँ अब के गर्नुपर्ने हुन्छ, यहाँ ब्याङ्क अकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ हैन, ब्याङ्क अकाउन्ट डेबिट। र विद्यार्थी मित्रहरू, यो पैसा दिने चाहिँ को हो? यो पैसा दिने भनेको त सेयर आवेदकहरू हो हैन, सेयर आवेदकहरू हो। यो जुन यो पब्लिकहरू छ नि, हो यो सेयर एप्लिकेन्टहरूले चाहिँ के गरेको छ, यो पैसा दिएको छ। अब यो सेयरको पैसा दिइसके पछाडि कम्पनीको त लायबिलिटिज बढ्छ नि त। कम्पनीको के हुन्छ? लायबिलिटिज बढ्छ। अब विद्यार्थी मित्रहरू, कम्पनीले के गर्नुपर्ने हुन्छ? यो सेयर एप्लिकेन्टहरूलाई चाहिँ सेयर दिनुपर्ने हुन्छ अथवा सेयर दिन सकेन भने पैसा फिर्ता गर्नुपर्ने हुन्छ। त्यही भएर कम्पनीको लायबिलिटिज बढ्यो। अब लायबिलिटिज बढ्ने बित्तिकै हामीले क्रेडिटमा त्यसलाई लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ यहाँ? सेयर एप्लिकेसन अकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ हैन। अब यो सेयर एप्लिकेसन अकाउन्ट भनेको त टेम्पोरेरी लायबिलिटिज अकाउन्ट हो हैन। यसले चाहिँ यो सेयर एप्लिकेन्टहरूलाई चाहिँ के गरेको हुन्छ? प्रतिनिधित्व गरेको हुन्छ हैन। अब विद्यार्थी मित्रहरू, अब यहाँ अमाउन्ट चाहिँ कसरी लेख्ने है त? अब विद्यार्थी मित्रहरू, मानौ यो सेयर आवेदकहरूले 10,000 सेयरको लागि नै के गरेको छ? एप्लिकेसन दिएको रहेछ। अब यो केसलाई भनिन्छ फुल सब्सक्रिप्सनको केस हैन। कम्पनीले 10,000 सेयर इस्यु गरेको छ र एप्लिकेसन पनि कतिको परेको छ? 10,000को परेको छ। यसलाई भन्छ फुल सब्सक्रिप्सनको केस। अब यहाँ तीनवटा केस हुन्छ है, एउटा फुल सब्सक्रिप्सनको केस, अर्को भनेको ओभर सब्सक्रिप्सन, अर्को अन्डर सब्सक्रिप्सन। अब यो ओभर सब्सक्रिप्सन भनेको के भन्दाखेरि कम्पनीले 10,000 सेयर इस्यु गरेको रहेछ तर एप्लिकेसन चाहिँ 15,000 सेयरको लागि पर्यो भने त्यो भनेको ओभर सब्सक्रिप्सनको केस हो। अब अन्डर सब्सक्रिप्सन भनेको के भन्दाखेरि कम्पनीले 10,000 सेयर इस्यु गरेको रहेछ तर 8,000 सेयरको लागि मात्रै एप्लिकेसन पर्यो भने त्यसलाई अन्डर सब्सक्रिप्सनको केस हो। अब ओभर सब्सक्रिप्सन र अन्डर सब्सक्रिप्सन हुँदाखेरि चाहिँ अब यहाँ अमाउन्ट कसरी लेख्ने त्यो पनि म तपाईँहरूलाई चाहिँ अहिले एक्जाम्पल मार्फत बुझाउने छु है त। अब अहिले चाहिँ हामी यही फुल सब्सक्रिप्सनको केस गरौँ। अब विद्यार्थी मित्रहरू, यहाँ हामीले के लेख्ने हो? यो सेयर आवेदकबाट कति रुपियाँ रिसिभ गरेको त्यो लेख्ने हो। अब कसरी लेख्ने? अब यो सेयर आवेदकहरूले कति सेयरको लागि आवेदन दिएको छ? 10,000 सेयरको लागि आवेदन दिएको छ। अब हामीले यहाँ चाहिँ नम्बर अफ सेयर अप्लाइड लेख्नु पर्यो, त्यो भनेको 10,000 हो हैन। अनि इन्टु पार भ्यालु लेख्नु पर्यो है। यो सेयरको रेट भनेको कति हो? 100 हो। अब यहाँ 100ले मल्टिप्लाई गर्नु पर्यो हैन। अब कम्पनीले कति क्यास रिसिभ गर्ने भयो? अब कम्पनीले चाहिँ 10 लाख क्यास रिसिभ गर्ने भयो, होइन? अब हामीले क्रेडिटमा पनि के लेख्नु पर्यो? 10 लाख लेख्नु पर्यो। अब तपाईँले यहाँ चाहिँ सर्ट न्यारेसन लेखिदिनु पर्यो। अब न्यारेसन के लेख्नु पर्यो? Being share application money receive भनेर लेखिदिनु पर्यो। Being share application money receive भनेर लेखिदिनु पर्यो, होइन? अब विद्यार्थी मित्रहरू, अब यो सेयर एप्लिकेसनमा जुन प्राप्त गरेको रकम छ नि, अब त्यसलाई त सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब कम्पनीले के गर्छ? सेयर बाँडफाँड गर्छ, होइन? अब सेयर बाँडफाँड गरेपछि त जुन कम्पनीले सेयर एप्लिकेसनबाट प्राप्त गरेको रकम थियो नि, त्यसलाई सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब कम्पनीले चाहिँ ट्रान्सफर इन्ट्री बनाउनु पर्ने हुन्छ, होइन? के इन्ट्री बनाउनु पर्ने हुन्छ? ट्रान्सफर इन्ट्री बनाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, अघि सेयर एप्लिकेसन अकाउन्टलाई हामीले क्रेडिट गरेका थियौँ। अब यो सेयर क्यापिटलमा ट्रान्सफर हुँदाखेरि अब कम्पनीको लायबिलिटिज के हुन्छ? घट्छ, होइन? त्यो भएर सेयर एप्लिकेसन अकाउन्टलाई हामीले डेबिटमा लेख्नुपर्ने हुन्छ। अब यो लायबिलिटिज घट्नु भनेको डेबिट हो, त्यो भएर हामीले यहाँ सेयर एप्लिकेसन अकाउन्ट डेबिट लेख्छौँ, होइन? अब विद्यार्थी मित्रहरू, अब यो जुन पैसा छ, सेयर एप्लिकेसन को पैसा छ, सेयर क्यापिटलमा ट्रान्सफर हुँदाखेरि सेयर क्यापिटल पनि के हुने भयो? इन्क्रिज हुने भयो। क्यापिटल इन्क्रिज हुनु भनेको नि क्रेडिट हो। अब हामीले यहाँ टु सेयर क्यापिटल अकाउन्ट लेख्छौँ, होइन? अब अमाउन्ट कति लेख्ने? अमाउन्ट तपाईँको कति लेख्ने भन्दाखेरि नम्बर अफ सेयर इस्युड लेख्ने, होइन? कम्पनीले सेयर कति इस्यु गरेको छ, जति कम्पनीले सेयर इस्यु गर्छ नि त्यति नै कम्पनीले सेयर अलोटेड गर्ने हो यो फुल सब्सक्रिप्सनको केसमा, होइन? 10,000। अब हामीले चाहिँ यहाँ 10,000 लेख्ने। अब अहिलेको केसमा त केही समस्या भएन, कम्पनीले इस्यु गरेको सेयर र एप्लिकेसन परेको सेयर चाहिँ बराबर छ। त्यही भएर अब यहाँ हामी के गर्छौँ? नम्बर अफ सेयर इस्युडलाई हामीले चाहिँ पार भ्यालुले मल्टिप्लाई गर्छौँ, 10,000 इन्टु 100। अब यहाँ पनि कति हुने भयो? 10 लाखै हुने भयो, होइन? ल, 10 लाखै हुने भयो। अब विद्यार्थी मित्रहरू, जुन यो सेयर एप्लिकेसनको अमाउन्ट छ नि, त्यो अमाउन्ट र यो ट्रान्सफरको सेयर एप्लिकेसनको अमाउन्ट सेम हुनुपर्ने हुन्छ, होइन? ल, अब हामी यहाँ न्यारेसन लेख्छौँ, being share application money transfer to share capital account भनेर, share application money transfer to share capital account. यसरी हामी के गर्छौँ भन्दाखेरि यो लमसम बेसिसमा कम्पनीले क्यास कलेक्सन गर्दाखेरि त्यसको जर्नल इन्ट्री बनाउँछौँ, होइन? सुरुमा हामी के गर्छौँ भन्दाखेरि रिसिभ इन्ट्री बनाउँछौँ, त्यसमा हामीले ब्याङ्क एकाउन्ट डेबिट लेख्छौँ, टु सेयर एप्लिकेसन अकाउन्ट लेख्छौँ र ट्रान्सफर इन्ट्री बनाउँछौँ, share application account debit to share capital account. अब यो डेबिट र क्रेडिट कसरी भएको भनेर पनि मैले तपाईँलाई यहाँ चाहिँ जानकारी दिइसकेको छु, होइन? अब यो भनेको त पारमा कम्पनीले चाहिँ सेयर इस्यु गर्दाखेरिको जर्नल इन्ट्री हो। यदि कम्पनीले डिस्काउन्टमा सेयर इस्यु गर्यो भने अब हामीले त्यसको जर्नल इन्ट्री कसरी बनाउने त है? ल, अब त्यो पनि हामी यहाँ हेर्छौँ है त। ल, अब यदि कम्पनीले डिस्काउन्टमा सेयर इस्यु गरेको छ है, अब कम्पनीले चाहिँ डिस्काउन्टमा सेयर इस्यु गरेको छ, अब कम्पनीले 10,000 सेयर चाहिँ डिस्काउन्टमा इस्यु गरेको छ है। अब 100 पर्ने सेयरलाई चाहिँ कम्पनीले के गरेको छ? डिस्काउन्टमा 10% डिस्काउन्टमा इस्यु गरेको छ भने अब त्यसको जर्नल इन्ट्री हामीले कसरी बनाउने त है? अब हामी त्यो सिक्न गइरहेका छौँ है त। ल, अब विद्यार्थी मित्रहरू, सुरुमा त रिसिभ इन्ट्री नै बनाउनु पर्ने हुन्छ, होइन? अब हामी रिसिभ इन्ट्री बनाउँछौँ। कसरी बनाउने? हामीले चाहिँ रिसिभ इन्ट्री बनाउँदाखेरि डेबिटमा के लेख्नुपर्ने हुन्छ? अघिको जस्तै, होइन, ब्याङ्क अकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ, ब्याङ्क अकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ। अनि क्रेडिटमा हामी के लेख्छौँ? सेयर एप्लिकेसन अकाउन्ट लेख्छौँ, होइन? ल, अब विद्यार्थी मित्रहरू, हामीले रिसिभ इन्ट्री बनाउँदाखेरि डिस्काउन्ट भनेर यहाँ लेख्ने होइन है, ट्रान्सफर इन्ट्रीमा मात्रै हामीले डिस्काउन्टलाई देखाउने हो। अब विद्यार्थी मित्रहरू, अमाउन्ट कसरी लेख्ने? अब यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि नम्बर अफ सेयर अप्लाइडलाई चाहिँ यो डिस्काउन्ट काटिसके पछाडिको रेटले मल्टिप्लाई गर्छौँ। अब यहाँ नम्बर अफ सेयर अप्लाइड भनेको 10,000 हो इन्टु, अब विद्यार्थी मित्रहरू, यो पार भ्यालु भनेको त 100 हो, होइन? अब यो 100मा 10% कटाउनु पर्यो। अब 100को 10% भनेको डिस्काउन्ट भनेको 10 रुपियाँ हो। अब 10 रुपियाँ डिस्काउन्ट दिँदाखेरि कम्पनीले कतिमा सेयर इस्यु गरेको छ? 90 रुपियाँमा सेयर इस्यु गरेको छ। एउटा सेयरको भ्यालु भनेको 90 रुपियाँ छ। अब हामीले यहाँ के गर्नु पर्यो? 90ले मल्टिप्लाई गर्नु पर्यो, होइन? अब यहाँ कति हुने भयो? 9 लाख हुने भयो, होइन? ल, अब यहाँ क्रेडिटमा पनि 9 लाख हुने भयो। अब तपाईँले न्यारेसन अघिको जस्तै being share application money receive भनेर यहाँ लेखिदिनु होला। अब विद्यार्थी मित्रहरू, हामीले ट्रान्सफर इन्ट्री बनाउनु पर्ने हुन्छ है त। ल, अब हामी यहाँ ट्रान्सफर इन्ट्री बनाउँछौँ है त। ल, ट्रान्सफर इन्ट्री। अब विद्यार्थी मित्रहरू, ट्रान्सफर इन्ट्री बनाउँदाखेरि हामीले डिस्काउन्टलाई के गर्नुपर्ने हुन्छ? डेबिटमा देखाउनु पर्ने हुन्छ। अब डिस्काउन्ट भनेको त लस हो। अब लस बढ्ने बित्तिकै के हुन्छ? डेबिट हुन्छ, होइन? त्यही भएर हामीले डिस्काउन्टलाई के गर्नुपर्ने हुन्छ? डेबिटमा देखाउनु पर्ने हुन्छ। ल, अब हामी के गर्छौँ? यो सेयर एप्लिकेसन एकाउन्ट डेबिट लेख्छौँ। ल, यहाँ लेखौँ share application account debit, share application account debit। अब हामीले के लेख्छौँ? डिस्काउन्ट पनि लेख्छौँ यहाँ, discount on issue of shares account debit, अनि टु सेयर क्यापिटल अकाउन्ट लेख्छौँ, टु सेयर क्यापिटल अकाउन्ट, होइन, टु सेयर क्यापिटल अकाउन्ट। अब विद्यार्थी मित्रहरू, अमाउन्ट कसरी लेख्ने त है? अब सबैभन्दा पहिला तपाईँले यहाँ सेयर क्यापिटलमा चाहिँ अमाउन्ट लेखौँ है त। अब यहाँ चाहिँ हामी 10,000 लेख्छौँ, 10,000 इन्टु, जहिले पनि विद्यार्थी मित्रहरू सेयर क्यापिटलमा चाहिँ जहिले पनि तपाईँले पार भ्यालुले नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। पार भ्यालु भनेको 100 हो, होइन? यहाँ चाहिँ कति भयो? 10 लाख भयो, होइन? 10 लाख भयो। अब विद्यार्थी मित्रहरू, जुन यो discount on issue of share छ नि, हो, त्यहाँ तपाईँले के गर्नु पर्यो? 10,000 इन्टु डिस्काउन्ट अमाउन्ट भनेको 10 रुपियाँ हो। एउटा सेयरमा डिस्काउन्ट भनेको 10 रुपियाँ दिएको हो, होइन? 10ले मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ कति हुने भयो? 1 लाख हुने भयो, डेबिटमा 1 लाख हुने भयो। र विद्यार्थी मित्रहरू, मैले अहिले तपाईँलाई भनिसकेको छु, यो सेयर एप्लिकेसन र यो माथिको सेयर एप्लिकेसनको अमाउन्ट सेम हुन्छ, होइन? भनेपछि यो कसरी आउँछ? 10,000 इन्टु 90 गरेर आउँछ, होइन? यहाँ भनेको हाम्रो 9 लाख हुने भयो। अब कम्पनीले चाहिँ डिस्काउन्टमा सेयर इस्यु गरेको छ भने यसरी हामीले जर्नल इन्ट्री बनाउँछौँ, होइन? डिस्काउन्टलाई हामीले ट्रान्सफर इन्ट्रीमा देखाउनु पर्ने हुन्छ। अब यो रिसिभ इन्ट्रीमा देखाउँदाखेरि चाहिँ हामीले पार भ्यालुले मल्टिप्लाई गर्ने होइन, हामीले यो डिस्काउन्टको अमाउन्ट डिडक्ट गरिसके पछाडि जुन रेट आउँछ त्यो रेटले मल्टिप्लाई गर्ने हो है। अनि bank account debit to share application account लेख्ने हो। अनि हामीले ट्रान्सफर इन्ट्री बनाउँदाखेरि सेयर एप्लिकेसन अकाउन्ट डेबिट त्यही अमाउन्ट लेख्ने हो। माथिको सेयर एप्लिकेसनको जुन लाइन 9 लाख छ त्यही लेख्ने हो। तपाईँले यो देखाइरहनु परेन, 10,000 इन्टु 90 देखाइरहनु परेन। र विद्यार्थी मित्रहरू, अब डिस्काउन्टमा इस्यु गर्दाखेरि त लस हुन्छ, त्यही भएर हामीले discount on issue of share account debit भनेर अब कति लस भयो त्यो लेख्ने हो है। 10,000 इन्टु 10 गरेर लेख्ने हो। 10 भनेको एउटा सेयरमा चाहिँ 10 रुपियाँ डिस्काउन्ट दिएको छ, होइन? 100को 10% भनेको त 10 हो। अब हामीले चाहिँ क्रेडिटमा के लेख्नु पर्यो? To share capital account. जहिले पनि क्रेडिटमा चाहिँ तपाईँले पार भ्यालुले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, होइन? यसरी हामी डिस्काउन्टमा इस्यु गर्दाखेरिको जर्नल इन्ट्री बनाउँछौँ। अब तपाईँले यहाँ न्यारेसन चाहिँ being share application money transfer to share capital account लेखिदिनु होला, होइन? ल, अब विद्यार्थी मित्रहरू, यदि प्रिमियममा सेयर इस्यु गर्दाखेरि हामी जर्नल इन्ट्री कसरी बनाउने त? ल, अब यहाँ यो पनि सिकौँ है त। ल, यहाँ लेखौँ। अब यो प्रिमियममा कम्पनीले सेयर इस्यु गर्यो भने त्यसको जर्नल इन्ट्री कसरी बनाउने त? अब त्यही हामी एक्जाम्पल लियौँ। 10,000 सेयर चाहिँ कम्पनीले के गरेको छ? 100 रुपियाँ पर्ने सेयर चाहिँ कम्पनीले 10% प्रिमियममा इस्यु गरेछ है। र एप्लिकेसन पनि 10,000को लागि परेको छ। अब यसको जर्नल इन्ट्री हामी कसरी बनाउँछौँ त? अब रिसिभ इन्ट्री बनाउनु पर्यो सुरुमा त हामीले, होइन? Receive entry. अब रिसिभ इन्ट्रीमा चाहिँ हामीले प्रिमियम भनेर लेख्दैनौँ त्यहाँ, होइन? तर हामीले चाहिँ जुन यो रेट हुन्छ नि, त्यो रेटमा चाहिँ हामीले यो प्रिमियम पनि एड गरेको हुनुपर्छ। अब विद्यार्थी मित्रहरू, यहाँ जर्नल इन्ट्री के हुन्छ? ब्याङ्क अकाउन्ट डेबिट हुन्छ, होइन? अब हामी यहाँ के गर्छौँ? नम्बर अफ सेयर अप्लाइडलाई हामीले केले मल्टिप्लाई गर्ने? यो प्रिमियम इन्क्लुड गरेको रेटले मल्टिप्लाई गर्ने है। अब यहाँ प्रिमियम भनेको कति हो? 10% अफ 100 भनेको 10 रुपिज हो। एउटा सेयरमा चाहिँ 10 रुपियाँ बढाएर के गरेको छ? इस्यु गरेको छ। भनेपछि कतिमा इस्यु गरेको रहेछ? 110मा इस्यु गरेको रहेछ। त्यो भएर तपाईँले अब यहाँ के गर्नु पर्यो? 110ले मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ कति हुने भयो अमाउन्ट? 11 लाख, होइन? ल, अब यहाँ लेखौँ 11 लाख, 11 लाख। अब क्रेडिटमा हामी के लेख्छौँ? सेयर एप्लिकेसन अकाउन्ट लेख्छौँ, होइन?
अब जर्नल त सेम त्यही हो, त्यही अमाउन्ट लेख्दाखेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, प्रिमियमलाई पनि इन्क्लुड गर्नुपर्ने हुन्छ हैन। ल अब विद्यार्थी मित्रहरू न्यारेसन यहाँ लेखौँ, बिङ अब सेयर एप्लिकेसन मनी रिसिभ भनेर लेख्नु होला हैन। अब यसको हामीले के गर्नु पर्यो, ट्रान्सफर इन्ट्री बनाउनु पर्यो। अब यो ट्रान्सफर इन्ट्री बनाउँदाखेरि चाहिँ हामीले प्रिमियमलाई क्रेडिटमा देखाउनु पर्ने हुन्छ है। अब प्रिमियममा कम्पनीले सेयर इस्यु गर्दाखेरि त कम्पनीलाई के भयो, प्रोफिट भयो हैन। प्रोफिट हुने बित्तिकै हामी त्यसलाई के गर्छौँ, क्रेडिटमा लेख्छौँ। प्रोफिट हुने बित्तिकै हामी त्यसलाई कहाँ लेख्छौँ, क्रेडिटमा लेख्छौँ हैन। अब विद्यार्थी मित्रहरू तपाईँले यो प्रिमियमलाई क्रेडिटमा लेख्नु पर्यो। ल अब जर्नल के हुन्छ, share application account debit, share application account debit to share capital account. अनि तपाईँले क्रेडिटमा के लेख्नु पर्यो, टु सेयर प्रिमियम अकाउन्ट लेख्नु पर्यो हैन, प्रिमियम अकाउन्ट। अब अमाउन्ट कसरी लेख्ने त विद्यार्थी मित्रहरू, यो सेयर एप्लिकेसन अकाउन्टमा त तपाईँले यही माथि के सार्ने हो हैन, 11 लाखलाई सार्ने हो। अब यहाँ अमाउन्ट कसरी लेख्ने त, सेयर क्यापिटलमा जहिले पनि मैले तपाईँलाई भनिसकेको छु पार भ्यालुले मल्टिप्लाई गर्ने हैन। अब यहाँ पार भ्यालु भनेको 100 छ, यहाँ कति हुने भयो, 10 लाख हुने भयो हैन। ल अब विद्यार्थी मित्रहरू एउटा सेयरमा चाहिँ कति बढाएको छ, 10 रुपिस बढाएको छ। अब हामीले के गर्नु पर्यो, 10,000 इन्टु 10 गर्नु पर्यो। त्यो भनेको अब यहाँ कति हो, एउटा सेयरमा 10 बढाएपछि यहाँ 1 लाख रुपियाँ नाफा भयो हैन। अब यसरी हामी के गर्छौँ, जर्नल इन्ट्री बनाउँछौँ। अब यहाँ न्यारेसन हामी के लेख्छौँ, being share application money transfer to share capital account भनेर लेख्छौँ। अब विद्यार्थी मित्रहरू तपाईँले चाहिँ यो बुझिहाल्नु भयो होला। अब हामी केही एक्जाम्पलहरू गर्छौँ है त। ल विद्यार्थी मित्रहरू हामी यो एक्जाम्पल 1 को क्वेसन हेरौँ त। यहाँ के लेखेको छ, ABC company issued 20,000 share of rupees 100 each at par for public subscription. अब एबिसी कम्पनीले चाहिँ 20,000 किता सेयर चाहिँ निष्कासन गरेको रहेछ हैन। एउटा सेयरको भ्यालु भनेको 100 रुपियाँ छ र 100 रुपियाँको सेयर चाहिँ 100 रुपियाँमै के गरेको छ, निष्कासन गरेको छ पब्लिकहरूको लागि। All the shares were applied for and the allotment was made in full. अब सबै सेयरको लागि चाहिँ एप्लिकेसन प्राप्त भएको रहेछ भनेपछि 20,000 सेयर इस्यु गरेको थियो, 20,000 सेयरकै लागि चाहिँ आवेदन प्राप्त भएको छ र कम्पनीले के गरेको छ भन्दाखेरि सबैलाई सेयर के गरेको छ, बाँडेको छ भनेको छ। अब विद्यार्थी मित्रहरू यसको हामीले जर्नल इन्ट्री बनाउनु पर्यो। अब हामीले फर्म्याट ड्र गरेर यसको जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। अघि मैले चाहिँ विथआउट फर्म्याट तपाईँलाई चाहिँ बुझाउनलाई गरेको थिएँ भने अब हामी फर्म्याटमा यो भर्छौँ है त। ल अब डेट त यहाँ दिएको छैन, हामी अब यहाँ चाहिँ ए लेख्छौँ। अब तपाईँले सुरुमा रिसिभ इन्ट्री बनाउनु पर्यो। अब विद्यार्थी मित्रहरू कम्पनीले चाहिँ सेयर इस्यु गर्दाखेरि अब यो पब्लिकहरूले सेयरको लागि आवेदन दिन्छ। अब आवेदन दिँदाखेरि त ट्रान्जेक्सन हुन्छ। अब हामीले त्यसको जर्नल इन्ट्री बनाउनु पर्यो। अब डेबिटमा के लेख्ने, अघि मैले तपाईँलाई भनिसकेको छु, यहाँ ब्याङ्क अकाउन्ट लेख्नुपर्ने हुन्छ, ब्याङ्क अकाउन्ट डेबिट। अब अमाउन्ट कसरी लेख्ने, अब नम्बर अफ सेयर अप्लाइड भनेको त्यही 20,000 हो हैन। यहाँ के भनेको छ, जतिको सेयर इस्यु भएको छ त्यति नै एप्लाइड परेको छ भनेपछि अब हामीले यहाँ के गर्नु पर्यो, 20,000 इन्टु पार भ्यालुले मल्टिप्लाई गर्नु पर्यो हैन, 100ले मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ कति हुने भयो, 20 लाख हुने भयो, 20 लाख हुने भयो। अब क्रेडिटमा हामीले के लेख्नु पर्यो, सेयर एप्लिकेसन अकाउन्ट लेख्नु पर्यो हैन, सेयर एप्लिकेसन अकाउन्ट। अब तपाईँले अमाउन्ट क्रेडिटमा लेख्नु पर्यो कति, 20 लाखै लेख्नु पर्यो हैन। अब तपाईँले सर्ट न्यारेसन पनि लेख्नु पर्यो यहाँ। अब न्यारेसन हामी यहाँ लेखौँ being share application money receive भनेर हैन। ल विद्यार्थी मित्रहरू अब यो इन्ट्री त बनिहाल्यो हैन। अब हामीले चाहिँ ट्रान्सफर इन्ट्री बनाउनु पर्ने हुन्छ हैन। अब सेयर एप्लिकेसन अकाउन्ट डेबिट लेख्नु पर्यो। ल लेखौँ यहाँ share application account debit, share application account debit to share capital account लेख्नु पर्यो, सेयर क्यापिटल अकाउन्ट। अब यो पार भ्यालुमै कम्पनीले के गरेको छ, सेयर इस्यु गरेको छ, त्यो भएर तपाईँले यही 20 लाख यहाँ लेखिदिनु होला हैन। अब तपाईँले यहाँ चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ, नम्बर अफ सेयर इस्यु भनेको त्यही 20,000 हो, 20,000 सेयर इस्यु गरेको छ हैन। एउटा सेयरको भ्यालु भनेको 100 रुपियाँ हो। अब यहाँ तपाईँले 20 लाख लेख्नु होला होइन। ल 20 लाख लेखौँ। ल अब विद्यार्थी मित्रहरू तपाईँले यहाँ न्यारेसन लेखिदिनु होला, being share application money, being share application money transfer to share capital account, share capital account। अब विद्यार्थी मित्रहरू तपाईँले बुझिहाल्नुभयो कम्पनीले लमसम बेसिसमा सेयर इस्यु गरेको छ पार भ्यालुमा भने तपाईँले यसरी जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। ल अब म तपाईँहरूलाई चाहिँ दुईवटा क्वेसन चाहिँ दिन्छु है त। ल अब तपाईँले यो एक्जाम्पल 2 र एक्जाम्पल 3 को क्वेसन तपाईँले ट्राई गर्नु होला है त। ल अब हेर्नुहोस् त एक्जाम्पल 2 मा के लेखेको छ, ABC company issue 20,000 share of rupees 100 each at 10% discount for public subscription. All the share were applied for and the allotment was made in full. Required journal entries. भनेपछि अब यहाँ त डिस्काउन्टको केस हो हैन। डिस्काउन्टको बारेमा तपाईँलाई मैले चाहिँ यहाँ अघि एक्जाम्पलमा पनि तपाईँलाई मैले भनिदिइसकेको थिएँ हैन। अब डिस्काउन्ट दिँदाखेरि हामीले जर्नल इन्ट्री कसरी बनाउँछौँ यहाँ हेर्नुहोस् त। हामीले डिस्काउन्ट दिँदाखेरिको जर्नल इन्ट्रीमा के हुन्छ, हामीले रिसिभ इन्ट्रीमा के गर्छौँ, ब्याङ्क अकाउन्ट डेबिट गर्छौँ अनि यहाँ चाहिँ number of share applied into, अब यहाँ पार भ्यालुले मल्टिप्लाई गर्ने होइन, त्यो डिस्काउन्टको अमाउन्ट डिडक्ट गरिसके पछाडिको रेटले मल्टिप्लाई गर्ने हो हैन। अनि टु सेयर एप्लिकेसन अकाउन्ट, अनि तपाईँले चाहिँ ट्रान्सफर गर्दाखेरि यो डिस्काउन्टलाई के गर्नुपर्ने हुन्छ, डेबिटमा देखाउनु पर्ने हुन्छ हैन। ल तपाईँले यो दुईटा क्वेसन चाहिँ ट्राई गर्नु होला है त। अब अर्को क्वेसन हेर्नुहोस् त, अर्को क्वेसन के छ एक्जाम्पल थ्रीमा। एक्जाम्पल थ्रीमा यहाँ के लेखेको छ हेर्नुहोस् त। एक्जाम्पल थ्रीमा ABC company issued 20,000 share of rupees 100 each at 10% premium for public subscription. All the share were applied for and the allotment was made in full. Required मा जर्नल इन्ट्री भनेर सोधिएको छ। अब यो केस भनेको प्रिमियममा इस्यु गरेको केस हो। अब प्रिमियममा इस्यु गर्दाखेरि तपाईँले यो रिसिभको इन्ट्री बनाउँदाखेरि 100 ले मल्टिप्लाई गर्ने होइन, 110 ले मल्टिप्लाई गर्ने हो है। त्यस्तै विद्यार्थी मित्रहरू तपाईँले ट्रान्सफर इन्ट्रीमा चाहिँ सेयर प्रिमियमलाई कहाँ देखाउनु पर्ने हुन्छ, क्रेडिटमा देखाउनु पर्ने हुन्छ। ल यो दुईटा क्वेसन सल्भ गरेर तल कमेन्ट गर्नुहोस् है त, को कोले चाहिँ मिलाउनु भयो। अब विद्यार्थी मित्रहरू यो त सबै फुल सब्सक्रिप्सनको केस हो हैन। जति कम्पनीले सेयर इस्यु गरेको छ त्यति नै सेयरको लागि आवेदन पर्यो भने त्यसलाई हामी के भन्छौँ, फुल सब्सक्रिप्सन भन्छौँ। अब अन्डर सब्सक्रिप्सन र ओभर सब्सक्रिप्सनमा के गर्ने त है, अब यो पनि म तपाईँलाई जानकारी दिन्छु। अब यो किन भन्दाखेरि हामीले इन्स्टलमेन्ट बेसिसमा चाहिँ पढ्दाखेरि यहाँ एकदम इम्पोर्टेन्ट छ है, त्यसमा तपाईँलाई चाहिँ यो आइरहेको हुन्छ। ल अब ओभर सब्सक्रिप्सन हुँदाखेरि हामीले के गर्ने त है, अब एक्जाम्पलबाटै जाउँ। जस्तै कम्पनीले 10,000 सेयर इस्यु गरेको रहेछ है, कम्पनीले चाहिँ 10,000 सेयर इस्यु गरेको रहेछ हैन। एउटा सेयरको भ्यालु भनेको 100 रुपियाँ रहेछ। कम्पनीले के गरेको छ, पार भ्यालुमा इस्यु गरेको रहेछ। तर हैन, तर एप्लिकेसन चाहिँ कतिको लागि परेको रहेछ भन्दाखेरि एप्लिकेसन चाहिँ 8,000 सेयरको लागि मात्रै पर्यो। अब हामीले कसरी यसको जर्नल इन्ट्री बनाउने त है त। ल अब विद्यार्थी मित्रहरू हामीले के गर्नु पर्ने हुन्छ, सबैभन्दा पहिला त रिसिभ इन्ट्री गर्नु पर्यो हैन। अब हामीले रिसिभ इन्ट्री बनाउँदाखेरि डेबिटमा के लेख्नु पर्यो, ब्याङ्क अकाउन्ट डेबिट लेख्नु पर्यो, अनि क्रेडिटमा के लेख्नु पर्यो, टु सेयर एप्लिकेसन अकाउन्ट हैन, सेयर एप्लिकेसन अकाउन्ट। अब विद्यार्थी मित्रहरू तपाईँले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि कम्पनीले अब 10,000 सेयर नै एलोटेड गर्दैन, बाँड्दैन हैन। जति आवेदन परेको छ नि 8,000 आवेदन परेको छ, कम्पनीले 8,000 सेयरै बाँड्ने हो हैन। अब विद्यार्थी मित्रहरू तपाईँले यहाँ के लेख्नु पर्यो, 10,000 लेख्ने होइन, यहाँ चाहिँ 8,000 लेख्नु पर्यो। नम्बर अफ सेयर अप्लाइड लेख्नु पर्यो। नम्बर अफ सेयर अप्लाइड भनेको 8,000 हो, 8,000 इन्टु पार भ्यालु हैन। अब यहाँ भनेको कति हुने भयो, 8 लाख हुने भयो हैन। ल अब क्रेडिटमा पनि तपाईँको कति हुने भयो, 8 लाख हुने भयो। ल अब विद्यार्थी मित्रहरू तपाईँले यहाँ न्यारेसन लेख्नु होला, being share application money receive भनेर हैन। अब विद्यार्थी मित्रहरू हामी के गर्छौँ, ट्रान्सफरको इन्ट्री बनाउँछौँ। अब ट्रान्सफरको इन्ट्री बनाउँदाखेरि के लेख्नु पर्यो, share application account debit, share application account debit To share capital account, to share capital account। अब विद्यार्थी मित्रहरू, यहाँ तपाईँले 10,000 इन्टु 100 गर्ने होइन, यहाँ पनि तपाईँले के गर्ने हो? 8,000 इन्टु 100 गर्ने हो होइन। यहाँ तपाईँले 8,000 इन्टु 100 गर्ने हो भनेपछि यहाँ पनि तपाईँको कति हुने भयो? 8 लाखै हुने भयो होइन। ल, यदि अन्डर सब्सक्रिप्सनको केस छ भने तपाईँले अब के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जति कम्पनीमा चाहिँ आवेदन परेको छ होइन, त्यति नै कम्पनीले के गर्छ? सेयर बाँडफाँड गर्छ, एलोटेड गर्छ होइन। अब त्यस्तो बेलामा तपाईँले के गर्नुपर्ने हुन्छ? अब ब्याङ्क अकाउन्ट डेबिट लेख्नु पर्यो, यहाँ नम्बर अफ सेयर एप्लाइड भनेको 8,000 इन्टु 100 गर्नु पर्यो र 8 लाख यहाँ लेख्नु पर्यो होइन। अनि to share application account 8 lakh लेख्नु पर्यो। र विद्यार्थी मित्रहरू, ट्रान्सफरको इन्ट्री बनाउँदा फेरि पनि तपाईँले के गर्नु पर्यो? 8 लाखै लेख्ने हो होइन। Share application account debit to share capital account लेख्ने हो र यही एप्लिकेसनमा जति छ नि 8 लाख, त्यही अमाउन्ट लेख्ने हो यहाँ होइन। ल, अब विद्यार्थी मित्रहरू, यदि ओभर सब्सक्रिप्सन भयो भने के गर्ने त है? अब त्यो कन्डिसन पनि यहाँ हेरौँ। अब मानौ कम्पनीले चाहिँ 10,000 सेयरै इस्यु गरेको रहेछ, 10,000 सेयर इस्यु गरेको छ होइन, 100 रुपियाँ पर्ने, 100 रुपियाँ पर्ने कतिमा? पारमै होइन, पारमा इस्यु गरेको छ। एप्लिकेसन चाहिँ तपाईँको अब एप्लिकेसन चाहिँ 12,000 सेयरको लागि परेको छ। अब यो भनेको ओभर सब्सक्रिप्सनको कन्डिसन हो होइन। अब विद्यार्थी मित्रहरू, यसमा त के हुन्छ भन्दाखेरि अब कम्पनीले चाहिँ 12,000 सेयर बाँड्न सक्दैन होइन, कम्पनीले इस्यु गरेको त 10,000 मात्रै हो। अब विद्यार्थी मित्रहरू, जति बढी रकम चाहिँ सेयर एप्लिकेसनमा प्राप्त गरेको हुन्छ त्यसलाई के गर्नुपर्ने हुन्छ? फिर्ता गर्नुपर्ने हुन्छ है। त्यस्तो अवस्थामा तपाईँले ट्रान्सफर इन्ट्रीमा क्रेडिटमा ब्याङ्क एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। ल, अब यसको जर्नल इन्ट्री बनाउँ त, रिसिभ इन्ट्री बनाऊ। अब रिसिभ इन्ट्री बनाउन त केही समस्या छैन, हामी के लेख्छौँ? Bank account debit to share application account लेख्छौँ। र विद्यार्थी मित्रहरू, हामी जहिले पनि यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि नम्बर अफ सेयर अप्लाइड है, नम्बर अफ सेयर अप्लाइड भनेको 12,000, 12,000 इन्टु पार भ्यालु भनेको 100 होइन। ल, यो कति हुने भयो? 12 लाख हुने भयो। र यहाँ पनि कति हुने भयो? 12 लाख हुने भयो। अब तपाईँले न्यारेसन लेख्नु पर्यो, being share application money receive भनेर होइन। ल, अब विद्यार्थी मित्रहरू, कम्पनीले अब 12 लाखकै सेयर दिन सक्छ त? सक्दैन। कम्पनीले इस्यु गरेको त जम्मा 10,000 हो। अब तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ? जति बढी रकम प्राप्त भएको छ नि त्यो फिर्ता गर्नुपर्ने हुन्छ है त। ल, अब विद्यार्थी मित्रहरू, हामी ट्रान्सफर इन्ट्री बनाउँछौँ है त। ल, यहाँ लेखौँ share application account debit, share application account debit। जहिले पनि सेयर एप्लिकेसन अकाउन्टमा चाहिँ जहिले पनि तपाईँले के लेख्नु पर्यो? यही 12 लाखै लेख्ने हो, 12 लाख होइन। ल, अब हामी यहाँ लेख्छौँ टु सेयर क्यापिटल अकाउन्ट। अब विद्यार्थी मित्रहरू, कम्पनीले जति सेयर इस्यु गरेको छ नि त्यति नै सेयर एलोटेड गर्ने हो। त्यही भएर अब तपाईँले यहाँ के गर्नु पर्यो? नम्बर अफ सेयर इस्युड गर्नु पर्यो है। नम्बर अफ सेयर इस्यु भनेको 10,000 इन्टु पार भ्यालु भनेको 100 हो होइन। यहाँ भनेको कति हुने भयो? 10 लाख हुने भयो होइन, 10 लाख हुने भयो। अब विद्यार्थी मित्रहरू, जुन 2 लाख छ नि, अब त्यो त के गर्नु पर्यो? फिर्ता गर्नु पर्यो। त्यो भएर हामीले क्रेडिटमा के लेख्नु पर्ने हुन्छ? To bank account. अब 2000 बढी सेयरको पैसा त हामीले के गर्नु पर्यो? फिर्ता गर्नु पर्यो होइन। त्यो भएर तपाईँले के गर्नु पर्यो? यहाँ 2000 इन्टु 100 गर्नु पर्यो। अब यहाँ हुन्छ 2 लाख। यसरी हामी के गर्छौँ? जर्नल इन्ट्री बनाउँछौँ। अब तपाईँले यहाँ न्यारेसन लेख्नु होला। ल, अब विद्यार्थी मित्रहरू, तपाईँले ओभर सब्सक्रिप्सन र अन्डर सब्सक्रिप्सनको केस पनि तपाईँले यहाँ हेरिहाल्नुभयो। अब विद्यार्थी मित्रहरू, अर्को एपिसोडमा चाहिँ हामी इन्स्टलमेन्ट बेसिसमा कम्पनीले सेयर इस्यु गर्दाखेरि त्यसको जर्नल इन्ट्री कसरी बनाउने त्यो सिक्छौँ है त। र विद्यार्थी मित्रहरू, एक्जाममा पनि तपाईँलाई चाहिँ इन्स्टलमेन्ट बेसिसकै क्वेसन आउने हो है त। ल, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। ल विद्यार्थी मित्रहरू, तपाईँले यो दुईटा क्वेसन चाहिँ सल्भ गर्नु होला है त। र यो ओभर सब्सक्रिप्सन र अन्डर सब्सक्रिप्सनको दुईटा क्वेसन चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यो क्वेसन पनि तपाईँले प्र्याक्टिस गर्नुहोस् है त। ल हस् त, धन्यवाद।